कतिजना जाँदै हुनुहुन्छ आज?
आज अघि 5जना गइहाल्नु भएछ, अब 3जना बाँकी।
हजुर, 3जना बाँकी हुनुहुन्छ।
यी गाउँको स्टाफ हेर्नु नि।
ओहो, ल यो गाउँले यसरी नै फुलमाला बनाउनुहुन्छ होइन?
यहाँ आएर चाहिँ रमिता श्रमदान स्थलमा आएर चाहिँ रमिता हेर्नुभन्दाखेरि चाहिँ बरु उहाँ चाहिँ सामाजिक सञ्जालले हेर्नुभयो भने राम्रो हुन्छ। सबभन्दा ठुलो कुरो चाहिँ श्रमदान के महत्त्व बुझ्नुपर्ने हुन्छ उहाँले।
तिलक सर फेरि आउनुहुन्छ नि तपाईँ?
म श्रमदानमा फेरि जोडिन्छु।
फेरि जोडिनुहुन्छ?
अहिले हजुरलाई थाहै छ, हामी त्यो कारणवशले अब
ल हो हो, एकदम एकदम, हो हो, ल
हामीले तपाईँहरूलाई स्ट्रेचरको सहायता लिएर हामीले लिएर यहाँ हाम्रो 5 नम्बरसम्म तपाईँहरूलाई स्ट्रेचरद्वारा लगिँदैछ।
कतिपयमा अब नखुलाउने कुराहरू पनि शरीरमा भएपछि अलिकति गाह्रो अवस्था भयो।
ल, हाम्रो यहाँ दाजुहरू जाँदै हुनुहुन्छ आज।
हजुर हजुर,
लु शुभयात्रा छ दाजु।
धन्यवाद हजुर, धन्यवाद।
कति दिन पो रहनुभयो यहाँ?
हामी 7 दिन पुरा काम गर्यौँ सर।
7 दिन।
हजुर हजुर
ओहो, अब आज जाँदै हुनुहुन्छ, धेरै धेरै शुभयात्रा।
हजुर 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 हजुर, धन्यवाद हजुर।
अनि कस्तो रह्यो त 7 दिनको बसाइ?
7 दिनको यात्रा चाहिँ एकदम राम्रो भनौँ न।
हजुर।
यहाँ हाम्रो श्रमदान गर्न आएको मान्छे एकदम तरिकाले एकदम राम्रोसँग श्रमदान गरियो। कुनै यताउता भिडियो सिडियो यता घुम्ने कता लुक्ने काम भएन। इमान्दारीपूर्वक हामीले चाहिँ श्रमदान गरेर जाँदैछौँ।
हजुर।
र आउने श्रमदाताहरूलाई पनि के भन्न चाहन्छु भने यहाँ आएर चाहिँ रमिता श्रमदान स्थलमा आएर चाहिँ रमिता हेर्नुभन्दाखेरि चाहिँ बरु उहाँ चाहिँ सामाजिक सञ्जालले हेर्नुभयो भने राम्रो हुन्छ। सबभन्दा ठुलो कुरो चाहिँ श्रमदान के महत्त्व बुझ्नुपर्ने हुन्छ उहाँले, त्यही भन्न चाहन्छु उहाँलाई म।
हो, पक्कै पनि होइन।
हजुर हजुर हजुर
यहाँ आएर यताउता बरु त्यो पछि सके पछाडि, काम सकेपछि घुम्न आउनु होला पछि पुल बनिसकेर।
हजुर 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 हजुर। बरु उहाँ हेर्ने नै उस्तो यहाँ आएर उहाँ श्रमदान स्थलमा आएर रमिता हेर्नुभन्दाखेरि चाहिँ बरु सामाजिक सञ्जालमा हेर्नु भने धेरै उहाँलाई राम्रो हुन्छ, कष्ट पनि हुँदैन।
हो
यत्तिका खर्च गरेर आइसकेपछि चाहिँ श्रमदान स्थलमा आएर चाहिँ गर्दा अलिकति हास्यपद पनि हुँदो रहेछ। र काम गर्ने मान्छे, श्रमदान गर्ने मान्छेले पनि अलिकति त्यो चाहिँ अलिकति नकारात्मक प्रभाव पर्दो रहेछ भन्ने मेरो चाहिँ ठहर भयो।
हो हो हो, एउटाले गर्दा अरूलाई पनि फेरि होइन, ओहो उसले त्यसो गर्दा त हुन्छ भनेर फेरि त्यसै गर्नतिर लाग्लान् फेरि।
हजुर, होस् होस् होस्, हो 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 हजुर, त्यही हो सर।
हो, एकदमै। ल, अब फेरि पछि आउने केही प्लान छ कि छैन?
हस् हजुर। अब आउने प्लान चाहिँ हाम्रो यो महाकाली, हाम्रो ठुलो महाकालीमा चाहिँ बन्यो भने अवश्य पनि आउनेछौँ हामी। श्रमदानमा जोडिनु पाउँदा एकदम खुसी पनि लागिरहेछ।
हजुर।
अब महाकालीको नदीमा चाहिँ झोलिङ्गे पुल निर्माण गर्दा एउटा गौरवको विषय पनि हुन्थ्यो। हाम्रो यहाँ दुम्लिङवासीलाई पनि एकदम सहजता पनि हुन्थ्यो होइन। त्यो मुख्य टार्गेट त त्यही हो, तर अब कानुनी प्रक्रिया पुऱ्याउनु पर्ने भएकोले अलिक रह्यो त्यो चाहिँ। अब होला कानुन, अब सरकारले पनि हाम्रो माननीयज्यूले पनि त्यो प्रोसेस कुरा उठाउनु भएको छ, संसदमा कुरा उठाउनु भएको छ। अनि भारत सरकारबाट पनि त्यो स्वीकृति प्राप्त गर्नुपर्ने हुन्छ। त्यो सबै कुरा प्रक्रिया पुरा भने हामी अवश्य पनि महाकालीको झोलिङ पुल चाहिँ अवश्य हामी निर्माण गर्नेछौँ।
पक्कै पनि फेरि पनि तपाईँ हाम्रो भेट होस् होइन दाइ?
हजुर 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 हजुर, अवश्य पनि सर भेट हुन्छ।
ओके, हुन्छ।
हजुर हस् हजुर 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 हजुर, विनोद राई हजुर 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 हजुर,
हाम्रो खोटाङबाट हुनुहुन्थ्यो, दाइको नाम विनोद राई। ल हस्, धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद धन्यवाद हस् हजुर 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 हजुर, धन्यवाद सर है त।
यो झोलुङ्गे पुलको कारणले तपाईँ हाम्रो भेट भयो, चिनजान भयो। शुभ यात्रा।
हस् हुन्छ, धन्यवाद।
हस् हस् हस्, thank you.
हस् हस्।
ल, हाम्रो विनोद सर लगायत अरू हाम्रो दाजुहरू चितवनबाट आउनुभएको थियो, उहाँ पनि जाँदै हुनुहुन्छ। हाम्रो काभ्रेबाट आउनुभएको सोनम भाइ, उहाँ पनि जाने तयारीमा हुनुहुन्छ। अहिले बिहानको खाजा खाने काम भइरहेको छ र यहाँ केही श्रमदाताहरू बिदा हुँदै हुनुहुन्छ र उहाँहरूलाई अहिले यहाँनिर बिदाईको लागि चाहिँ यहाँ फुलमाला
हुन्छ नि।
रेडी गरिएको छ।
हुन्छ, होइन, पहिला गर्ने भनेको थियौँ होइन, हाम्रो खदानमा आइपुगेर हो नि त चाहिँ।
अरे यार, ल गुलाबै गुलाबको छ त यार, कति राम्रो। ओहो, यो कहाँ यही गाउँको हो त यो?
गाउँको
मनिष भाइ,
ओहो, ल हेर्नुहोस् त, कतिजना जाँदै हुनुहुन्छ आज?
आज अघि 5जना गइहाल्नु भएछ, अब 3जना बाँकी।
हजुर, 3जना बाँकी हुनुहुन्छ।
यी गाउँको स्टाफ हेर्नु नि।
ओहो, ल यो गाउँले यसरी नै फुलमाला बनाउनुहुन्छ होइन, कस्तो राम्रो। यो जौ कि गाउँको? यो
यो गाउँको पात अनि गुलाबको फुल।
गाउँको पात। यहाँ स्वागत गर्दा अथवा सम्मान गर्दा यही यसरी नै माला लगाउने गर्नुहुन्छ।
हामी 3जना
ल 3जना हाम्रो मनिष भाइ, हाम्रो तिलक सर, तपाईँको नाम?
धन भाइ कहाँ हुनुहुन्छ?
वीरेन्द्र चौधरी।
धन भाइ, सरोजजी, सरोज भान्जा, धन भाइ, गल्ला।
मिका भाइ, यहाँ खिच्नु ल।
ल, आज हाम्रो यो श्रमदान गर्ने क्रममा हाम्रो 3जना मित्रहरू केही स्वास्थ्यको कारणवशले अलि चाँडै फर्कँदै हुनुहुन्छ। उहाँहरू सम्भवतः सबै पूर्व धरान एरियाबाट आउनुभएको होला। अनि हामी यो मानेमा गर्व गर्नुपर्छ कि सम्पूर्ण तपाईँहरू धरानवासीले हामीले धरानबाट श्रमदान सुरु गरेर पूर्व मेचीबाट तपाईँहरू यहाँ आइरहँदाखेरि यो मेचीमा पनि धरानको श्रमदान हामीले बिरुवा रोपेका छौँ।
महाकाली।
ए सरी, पश्चिम महाकालीमा पनि हामीले श्रमदानको बिरुवा रोपेका छौँ। यो हिसाबले म तपाईँहरूलाई, म चाहिँ खोटाङवासी ऋतुपतन राई, ललितपुरमा बस्छु। म यो हिसाबले पनि तपाईँहरू सम्पूर्ण धरानवासीलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु, किनभने यो श्रमदान तपाईँहरूले बिउ सारेर डाइरेक्ट पश्चिम महाकालीमा ल्याइपुर्याउनु भएको छ। अनि यो श्रमदानको आगो कन्टिन्यू देशभरि लाग्नेछ भन्ने हामीले विश्वास गरेको छौँ। अनि यहाँहरू तिनजना जाँदै हुनुहुन्छ, तपाईँहरूले यहाँ आएर श्रमदान मात्रै गर्नु भएन कि एउटा गर्व गर्ने काम गर्नुभएको छ, जुन काम तपाईँको भोलि छोरा नातिहरूले पनि देख्न पाउनुहुनेछ। यो चाहिँ हामीले यहाँ झोलुङ्गे पुलमा क्युआर राखिनेछ, त्यो क्युआरमा तपाईँहरूको नाम त्यहाँ रहनेछ। अनि यो तपाईँहरूले एउटा कहानी पनि पछि सुनाउनु मिल्नेछ, तपाईँहरूको छोरा नाति बनातीहरूलाई तपाईँहरूले कहानी सुनाउन सक्नुहुनेछ। म पश्चिमको महाकालीमा गएर गिट्टी कुटेर हामीले श्रमदानबाट झोलुङ्गे पुल निर्माण गरेका छौँ भनेर तपाईँहरूले गर्वको साथ पछि कहानी पनि सुनाउन पाउने हुनेछ। यसो भन्दै म यहाँको स्वास्थ्य लाभको पनि शुभकामना दिँदै अनि यहाँहरूको बाटो एकदमै सफल रहोस् भन्दै अब हामी बिदाईको लागि माला लगाइदिएर उहाँहरूलाई बिदाई गरिदिनु हुनको लागि हाम्रो सिनियर दाजु धनदाईलाई म यहाँ निम्ताउँदछु। धनदाई प्लिज। फर्स्टमा आउँदै हुनुहुन्छ तिलक साम्पाङज्यू।
तिलक सर, ल उहाँलाई विदाई।
Thank you धनदाई। हाम्रो बल्लावाल कहाँ हुनुहुन्छ?
सबैले ताली।
प्रसाद राई कहाँ हुनुहुन्छ?
यात्रा शुभ होस्।
अब त्यसै गरी यहाँ आउँदै हुनुहुन्छ मनिष लिम्बू, उहाँलाई माल्यार्पण लगाइदिएर विदाई गरिदिनु हुनको लागि म सरोज राईलाई निम्ताउँदछु। त्यस्तै वीरेन्द्र चौधरीजीलाई माला लगाइदिनको लागि प्रसाद राईज्यूलाई म बोलाउँदछु। प्रसादजी कहाँ हुनुहुन्छ? उता यता नहुनु भएको हुनाले म समिता भान्जीलाई नै रिक्वेस्ट गरेँ। धन्यवाद। ल यहाँहरू सबैको यात्रा सफल रहोस्, शुभ यात्रा भन्दै हामी बिदा गर्न चाह्यौँ। धन्यवाद।
जय श्रमदान, जय श्रमदान,
विशेष त यो महाकाली सुदूरपश्चिममा आएर श्रमदान गर्ने जुन माहौल बनाइदिने हाम्रो माननीय हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद।
जय श्रमदान।
सँगसँगै यहाँसँग जुन झोलङ्गे पुल निर्माण टिमका समिति हुनुहुन्छ, त्यो प्रोजेक्टका सबै हाम्रो अग्रज साथीहरू अथवा हाम्रो अग्रज यहाँको चाहिँ टिमहरूलाई धन्यवाद दिन चाहन्छु एज हाम्रो टिमबाट पनि। र श्रमदान हामीले चाहिँ धेरै दिन गरौँ भनेर आएको हो, अब कारणवश हामी जानु पर्यो, विशेष अब यहाँ खुलाउन पनि नमिल्ने अवस्था पनि हुनसक्छ। त्यसैले हामी फेरि जोडिने बाचाको साथ यो छोटो समयलाई हामी बिदा हुँदैछौँ र सबै साथीहरूलाई स्वास्थ्य लाभको कामना, सफल रहनुहोला, श्रमदान राम्रो गर्नुहोला, किनभने यहाँको वातावरण एकदमै फरक ढङ्गको छ। जुन त्यो हावापानीले पनि हामी बिरामी हुन सक्छौँ, तपाईँ एकदम केयर गर्नुहोला है त। ल सबैलाई धन्यवाद, thank you.
ल Tilak Sampang उहाँले बोलिराख्नु भएको थियो होइन, एकदमै यहाँको वास्तविक स्वास्थ्यको कारणले उहाँहरू जाँदै हुनुहुन्छ, तर आशा गरौँ फेरि उहाँहरू जोडिनुहुनेछ।
Thank you, thank you. शुभयात्रा, शुभयात्रा सबैजनालाई, सबैजनालाई शुभयात्रा है। राम्ररी जानु होला, केही दिनको भए पनि सँगै काटियो होइन त।
र यता वीरेन्द्र,
सम्पूर्ण मित्रहरूलाई म रामधुनीबाट आएको वीरेन्द्र चौधरीको नामबाट सम्पूर्णलाई फेरि फेरि पनि दुई हात जोडेर म नमस्ते भन्न चाहन्छु। हामी जो जहाँबाट पनि आए पनि हामीले एउटा घरको फ्यामिली भएर यहाँ बस्नु पर्दो रहेछ, एक आपसमा सहयोगको भावना राख्नुपर्छ भन्ने मेरो बाचाको साथ म यहाँबाट तपाईँहरूमाझ बिदा लिन चाहेँ। हस्, धन्यवाद।
हस् त, शुभयात्रा, शुभयात्रा।
ल शुभ यात्रा है तपाईँहरूलाई।
ल यहाँहरू सम्पूर्णलाई शुभयात्रा भन्दै आजको हाम्रो कार्यक्रमको केही म तपाईँहरूलाई ब्रोडकास्ट गर्न चाहन्छु। सम्पूर्ण श्रमदाताको
तिलक सर फेरि आउनुहुन्छ नि तपाईँ?
म श्रमदानमा फेरि जोडिन्छु।
फेरि जोडिनुहुन्छ।
अहिले हजुरलाई थाहै छ, हामी त्यो कारणवशले
ल हो हो, एकदम एकदम, हो हो। ल म बिरामी भएको साथीलाई पुऱ्याउनको लागि जाँदै हुनुहुन्छ, उहाँ फेरि आउनुहुन्छ है त तिलक सर चाहिँ। साथीहरू
गएर फिल्डको काम कन्टिन्यू गर्नेछौँ।
होइन, सोल्टी सोल्टिनीको फेरि भेट भइहाल्छ, चिन्ता नगर्नुहोस्।
अपनाइदिनु हुन पनि
ल हस्,
है त हजुर।
ल उहाँ अब एकजना आज एकदमै भेटरान हाम्रो श्रमदाता चाहिँ जानुपर्ने भयो।
हार्दिक अनुरोध गर्दछु। सेफ्टीको विषयमा हामीले
फेरि आउनुहुन्छ अरे।
उहाँ चाहिँ विशेष अवश्य आउनुहुन्छ,
उहाँ चाहिँ अहिले अभिभावकको रूपमा जाँदै हुनुहुन्छ।
अनि उहाँले कसैलाई चाहिँ एउटा सहयोग गर्दै जानुपर्ने भएको
विषयमा हामीले सधैँ सेफ्टी अपनाएर काम गर्नेछौँ।
फेरि जोडिन्छु।
हो।
हामीले पर्सनल सेफ्टीमा मात्रै नभएर साथीहरूको सेफ्टी पनि हेरिदिनु पर्ने हुन्छ।
ल म लागेँ ल।
हाम्रो सेफ्टी प्लानको तपाईँहरूले पहिला सुन्नुभएको छैन होला। सेफ्टी प्लान हाम्रो यस प्रकार छ।
दार्चुलामा अब म किनभने यो पुल सकेर मात्रै जाउँ भनेर आएको थिएँ, तर अलिक समस्यै त्यस्तो आइदियो होइन।
कुनै पनि इन्सिडेन्टहरू भइहालेको खण्डमा अथवा सानो माइनर इन्जुरीहरू भइहालेको खण्डमा हामीले तपाईँहरूलाई अन the फिल्डमा ट्रिटमेन्ट गर्नेछौँ। जस्तै माइनर कट, ब्लिस्टर आदि इत्यादि भएको खण्डमा तपाईँहरूलाई त्यही अन the स्पटमा हामीले ट्रिटमेन्ट गर्नेछौँ।
अब के भनौँ होइन, अब कतिपय कुराहरू भित्री समस्या अब छुट्टै समस्या छ, त्यसले गर्दाखेरि होइन अब कतिपयमा अब नखुलाउने कुराहरू पनि शरीरमा भएपछि अलिकति गाह्रो अवस्था भयो।
तर हामीले तपाईँहरूलाई कुनै हस्पिटलतिर रेस्क्यु गर्नुपर्ने भने हामीले तपाईँहरूलाई स्ट्रेचरको सहायता लिएर हामीले नियरेस्ट यहाँ हाम्रो मालगाउँसम्म तपाईँहरूलाई स्ट्रेचरद्वारा लगिनेछ। त्यसपछाडि गाडीबाट इभ्याकुएसन गरिनेछ, जुन हस्पिटलले संलग्नमा रहनेछ।
त्यसले गर्दा सबैलाई म माफ गरिदिनु होला होइन।
आइहालेको खण्डमा, परिहालेको खण्डमा हामीले डाइरेक्ट हेलीलाई कन्ट्याक्ट गरेर हामीले हेलीलाई यही ठाउँमा रेस्क्यु गरेर लानेछौँ।
भर्सकै त्यो बिमारलाई अनर्थ नलिनु होला तपाईँहरूले, जस उयो गरेर।
त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णले फुल सेफ्टी अप्नाएर चाहिँ ढुक्क तरिकाले काम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अनि हाम्रो मेडिकल पोइन्ट सधैँ यो गिटी कुट्ने एरियामा हुनेछ। केही समस्या परेमा तपाईँहरूले हामीलाई रेडियो मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। Thank you.
ल सेफ्टीको हल्का ब्रिफिङ भयो यहाँनिर। र यता अब तिनजना साथीहरू जाँदै हुनुहुन्छ, विशेष गरी दुईजनाको अलिकति स्वास्थ्य
बाई बाई
दुईजना अलिक बिरामी, एकजना चाहिँ पुऱ्याउनको लागि जाँदै हुनुहुन्छ, हाम्रो मनिष भाइ उहाँ पनि जाँदै हुनुहुन्छ।
ल, पछि धरानमा भेट्नुपर्छ है ल।
ल
ल ल, हामी धरानमा छौँ नि।
ल हुन्छ ल
ल ल ल, सकेर
होइन, कतै उद्घाटनको बेलामा आउन सकिन्छ भने आउनुपर्छ है, होइन
हुन्छ होइन,
हो नि,
केही
सकेसम्म आउने कोसिस गर्छु, तर
हामी
आउनु पर्यो।
वर्ष कि अब अरूभन्दा नि अलिकति जोगिनुपर्छ। अब हामीको यो भनेको यहाँ परदेश भन्ने ठाउँमा होइन आएको छौँ।
हो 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 हो।
म उयो दिदी ल
हामी मिलिजुली होइन, अनि फेरि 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 पनि आउनुपर्छ त्यहाँ। ल ल ल ल ल, हाँसी खुसी जानु होला होइन। यस्तो डह्रो भएर त्यहाँ बाटोमा पनि हिँड्दाखेरि डम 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 हिँड्नु होला, यस्तो हिम्मत वाला गरेर, किनभने धरानबाट आउनुभएको छ, नाम राखेर जानुपर्छ।
सिस्टर,
ल ल ल, हामी आउँछौँ फेरि तपाईँलाई।
ल दिदी।
तपाईँलाई एउटा सवाल छ, तपाईँ श्रमदान आएको कति दिन भयो आज?
म आएको ठ्याक्कै आज चौथो दिन हो। आउनु साथै हामी त्यसको भोलिपल्टदेखि हामी जोड्यौँ। हामी कन्टिन्यू 3 दिन श्रमदान गऱ्यौँ। तर अहिले हामी
धरानबाट आएका श्रमदाताहरू कम्तीमा 2 हप्ता खट्छौँ भनेर आएको एउटा कमिटमेन्ट गरेर आएका श्रमदाताहरू किन आज 3 दिनपछि फर्किँदैछन् घर?
त्यो क्लाइमेटको असर, जस्तो यहाँको इन्भाइरोमेन्ट छ नि, जसले हामीले चाहिँ असर भएर छोटो समयलाई हामी गएको मात्रै हो। जस्तै म अभिभावकमा जाँदैछु, म फर्किन्छु।
एडजस्ट गर्न सकिएन यहाँको इन्भाइरोमेन्टसँग,
त्यो मसँग भन्दा नि अब हजुरहरूलाई सबै कुरा मिडियामा भन्न मिल्दैन होइन। यो अलिकति त्यो बारेमा के भनौँ भने हामी फिजिकल्ली चाहिँ मेन्टली तयार भएर आएको मान्छे, वातावरण सहर र मधेस र अलिकति चिसो ठाउँमा जस्तै हिमाल नजिक यहाँ छ नि, यहाँ आइसकेपछि चाहिँ त्यो वातावरणले मान्छेलाई असर चाहिँ गर्छ थोर बहुत।
होइन? श्रम संस्कृतिका श्रम सेनाहरू हामी आवश्यक पऱ्यो भने शिखर चढ्छौँ भन्ने आज दार्चुलाको 2 दिन चिसो पानी तपाईँ बिमारी भइहाल्नुभयो, फर्किहाल्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
यसो हो, हरेक कुरा चेन्जेस भने एकैचोटि आउँदैन नि त। यो स्वास्थ्य भनेको आफै नै एउटै इन्जुरी हो।
कि अथवा तपाईँ खुट्टा टेक्नै नसक्ने स्थिति आयो, हस्पिटलै जानुपर्ने आयो भने त्यो एउटा त्यो त जानै पर्छ। तर अहिलेसम्म यसो हेर्दाखेरि तपाईँहरूको स्वास्थ्य स्थिति अलिअलि खट्न सक्ने जस्तो देखिन्छ।
विशेष मलाई भन्दा पनि तपाईँलाई भन्नु नहुने कुराहरू थियो मैले भने। म भन्दा पनि अब मनिष भाइ बिरामी हुनुभएकोले उहाँले यहाँदेखि त्यहाँसम्म पुऱ्याउन एउटा चाहिँ अभिभावकमा म गइदिएको हो। किन उहाँ एक्लै जानु सक्नुहुन्छ, तर बिचमा केही समस्या आयो भने उसलाई टेक केयर गर्ने मान्छे हुन्न। त्यसैले यो श्रम संस्कृति जुन अभियान, श्रमदान अभियान छ, यो अभियानले चाहिँ स्टार्टिङ फेजदेखि अन्तिम फेजसम्म यसलाई संरक्षण अथवा एकछिन केयरिङ गर्ने ठाउँ छ।
तपाईँ फेरि पनि आउनुहुन्छ काम, फेरि पनि आउनुहुन्छ हुन्छ।
म आउँछु, म मेरो सपनै पुरा भएको छ अहिले।
तर यो जुन किसिमको अहिले माहौल देखियो, यो किसिमको माहौलले श्रमदाताहरू सब तपाईँ आज 3जना फर्किनुहुँदैछ, हिजो 2जना फर्किए, अनि भोलि 4जना फर्किन्छन्, बाँकी कति रहन्छ यहाँ?
एक हप्तामा त सबै सकिन्छन्।
यसो छ नि त, श्रमदान भन्ने कुरा चाहिँ जुन अभियान त्यसरी आयो, तर हामी हरेक ब्रिफिङमा पनि सुनेको छौँ श्रमदान कसले कति गर्ने भन्ने कुरा पनि कसले कति गर्न सक्छ भन्ने कुरा पहिले रह्यो। हिजो जाने साथीहरू कसरी गयो थाहा भएन, तर आजको टिम चाहिँ मनिष भाइ चाहिँ अलिक अस्वस्थ भएकोले अनि उसलाई चाहिँ मैले स्कुलिङ गर्नुपर्ने भयो क्या। बिचमा चाहिँ धरान, यहाँदेखि धरान भनेको लगभग तपाईँको सुदूरपश्चिमदेखि पूर्व पुग्न त धेरै समय लाग्छ, लगभग हामी 3-4 दिन त गाडीमै यात्रा गरेर आएछौँ। त्यसो भएकोले बिच बाटोमा केही समस्या आयो भने त्यसको सुधारको लागि अथवा सहयोग गर्नको लागि चाहिँ म गइदिएँ हो। होइन, यो केही मान्छेहरूलाई खानपानमा ध्यान नदिँदा समस्या हुन्छ। जस्तो कि तपाईँ गर्मीदेखि चिसोमा एक्कासी अनुभव, यो हिमालबाट बगेको पानी फेदमा आएको चिसो पानी पिउनु त्यसको साइड इफेक्ट त छ नि त। किन तपाईँको शरीरले त्यो टेम्परेचरसँग त्यो एक्ज्याक्टली मिल्दैन, नमिलेपछि शरीरमा खानपानको समस्या बिरामी आउँछ, त्यो विशेष समस्या। त्यसै भएर यहाँ स्कुलिङ भइराखेको पनि छ, ब्रिफिङ भइरहेछ, आएर तातो पानी पिउनु होला, जतातताको पानी नपिउनु होला भन्छ। अब अहिले यो सिजनमा प्रायः चिमालहरू फुल्छ, त्यो प्रजातिले मान्छे बिरामी हुन्छ।
ल एउटा कुरा तपाईँहरूले प्रतिबद्धता गरिदिनुहोस्। त्यो जेनरल कुरा भयो, बेसिक कुरा भयो। अब
जो हेरे अनुसार सफल किन नहुने भन्ने कुरै नै छैन नि यहाँ। जस्तो कि मैले हिजो झोलङ्गे पुलमा हाम्रो यहाँको इन्जिनियर टिमसँग मैले कुरा गरेँ, लगभग हामीले 2-3 दिनमा ढुङ्गा हामीले लगभग उतापट्टिको त्यो चाहिँ जिपमा चाहिने 27 घनमिटर हो, 2700 घनमिटर होइन, तर लगभग हिजो कति सय घनमिटर त्यहाँ भेला भएको छ भने अस्तिको दिनको तथ्याङ्कले 800 घनमिटर तयार भएको छ। हिजो हामीले ढुङ्गा तयार गर्दाखेरि त्यो ढुङ्गा लगभग गर्दाखेरि अहिले 1400देखि 1500 घनमिटर रेडी भयो। अब उतापट्टि चाहियो कति भन्नुहुन्छ 1200-1300 घनमिटर हो, यतापट्टि जिपमा 1000 घनमिटर भनेको छ। यो त श्रमदाताले यो 2-3 दिनमा फुलफिल गरिहाल्छ नि। अनि
होइन, अरूलाई गरिहाल्छ नभन्नुहोस्, तपाईँहरूले सबैले मिलेर गर्नुहुन्छ कि गर्नुहुन्न?
म फर्किँदैछु भन्दैछु त तपाईँलाई, म अहिले मेरो तर्फबाट जान खोजेको होइन।
स्वामित्व त सबैले लिनु पर्यो होला तपाईँहरूले, होइन?
म यसो के मैले तपाईँलाई के भन्दैछु भने जुन रेसियोमा काम भयो नि त्यो अनएक्सपेक्टेड थियो होइन र। अब म अहिले चाहेर गएको होइन, तपाईँले फेरि खुलेर भन्छु, म मनिष बिराम भएकोले त्यहाँसम्म जानु बाध्य भएर हिँडेको न, म त अन्तिम समय बस्ने मेरो सोच प्लान हो। तर हिजोको टेक्निकल्ली मैले त्यो अध्ययन गर्दा पनि तपाईँको 2700 घनमिटर चाहिने ठाउँमा हिजोसम्म ढुङ्गा 3 दिनको कलेक्सनले लगभग तपाईँको 1300 कि 1400 घनमिटर ढुङ्गा भेला भइसकेको छ। अब त्यो किसिमले अब यतापट्टिको जिपमा 1000 घनमिटर, उतापट्टि चाहियो कति भन्दाखेरि त्यही तपाईँको 1600 100 घनमिटर हुन्छ।
अच्छा, जे होस् समग्रमा भन्नुहोस्, चाँडै सम्पन्न हुन्छ। ल ल, तपाईँलाई शुभयात्रा।
म पनि फर्किन्छु, त्यो गुनासो छैन।
नवीन सर, आज के हाम्रो यहाँ खाना नपाक्ने हो मेस?
हजुर सर, हजुर। खाना आज खास गरी यस्तो छ, यहाँको स्थानीयहरूको चाहिँ एउटा बिहे भएको कारणले गर्दाखेरि हामी सबैलाई निमन्त्रणा छ होइन।
बिहे? हजुर।
तथापि हामी सबै त अब त्यहाँ जाँदैनौँ, कति मान्छेहरू चाहिँ बिहेमा चाहिँ होइन नखानेहरू पनि हुन्छ नि त, त्यो बाहिर नखानेहरू हुन्छ। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ, त्यस्ता श्रमदाताहरूको लागि चाहिँ हामी केही खानाहरू यहाँ व्यवस्था गर्छौँ।
ए त्यसो कतिजना ऊ आइसक्यो डाटा?
आठ डाटा आएको छैन, भरे अब हामी चाहिँ होइन अब एभरेजमा कति हुन्छ त्यो हामी हेरेर होइन त्यहाँबाट चाहिँ हामी यहाँ थोरै खाना बनाउँछौँ।
ए ए ए ए माथि नै पकाउने हो।
धेरै जसो त हामी माथि लिएर जान्छौँ। हजुर, माथि उहाँहरूले चाहिँ सबैजना जति छ हामी 100 ओभर छौँ है, त्यो अब सबै नै माथि आउनुपर्छ भनेर भन्दै हुनुहुन्छ।
ओके।
तर हामी सब त जाने नै हो होइन, तर कति नजाने मान्छेहरूले चाहिँ हामी यहाँ व्यवस्था गर्छौँ।
ओके, हस्, thank you. ल दर्शक महानुभावहरू, आज यहाँ बिहे छ गाउँमा र सबैलाई निमन्त्रणा छ, त्यही भएर आज खाना यहाँ कम पाक्छ हाम्रो यो भनौँ न उसमा। माथि बिहेमा जानेहरू जानुहुन्छ र नजानेहरूलाई को लागि मात्रै खाना पाक्छ भन्ने कुरा छ। र आज केही तिनजना जाँदै हुनुहुन्छ। विशेष गरी हाम्रो मनिषजीको चाहिँ स्वास्थ्यको केही समस्या भएको कारणले गर्दाखेरि दर्शक महानुभावहरू, तिलक साम्पाङ चाहिँ फर्किनुहुन्छ। मनिषजी अनि हाम्रो वीरेन्द्रजी दुईजना चाहिँ हो जाने, तिलक साम्पाङ चाहिँ फर्किनु नै हुनेछ है त।
लु नाना, लु हामीहरू लाग्यौँ है, लु ल हामी गयौँ ल।
ल हस् हस्, ल शुभयात्रा है, राम्रोसँग जानु होला।